हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अहिले उहाँ आदरणीय दाई राक्सीराङ गाउँपालिका वडा नम्बर 3 देखि आफ्नो सन्तान खोज्न आउनु भएको छ। उहाँहरू हाल रत्नगरमा बस्नुहुँदो रहेछ। रत्नगर नगरपालिका वडा नम्बर 4 शान्तिचोक बस्दै आउनुभएको उहाँको आफ्नो छोरी सम्पर्कविहीन भएकी छन्। 22 वर्षीय आफ्नो छोरी सीता चेपाङ सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। यो असोजको 1 गतेबाट सम्पर्कविहीन भएकी रहेछन्। बिहानको 7:30 बजे साथीलाई भेट्न जान भनी घरबाट निस्केर हिँडेको र सोही दिनको राति 12 बजेदेखि उनी सम्पर्कमा छैनन्, उनको फोन लाग्दैन। अहिले बुवा आज आफ्नो सन्तान खोज्न आउनु भएको छ। आज उहाँहरू एउटा सामान्य किसानी परिवार दुःख सङ्घर्ष गरेर आफ्नो सन्तानलाई हुर्काउनु हो, बढाउनु हो, पढाउनु हो। उमेरले 22 वर्षकी छोरी पुगिन् र अहिले सम्पर्कविहीन भएको पीडा बोकेर आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार हजुर। जीवन चेपाङ।
जीवन चेपाङ।
हजुर।
छोरीको नाम?
सीतामाया चेपाङ।
सीतामाया चेपाङ।
हजुर।
सीतामाया चेपाङ असोजको 1 गतेबाट सम्पर्कविहीन भयो होइन त?
हजुर।
घरबाटै यहीँ रत्नगरबाटै हिँडेको? रत्नगरबाट हिँडेको अनि राति 12 बजीदेखि फोन लागेन।
रत्नगरबाट हिँडेको। लागेन।
पहिला पनि त्यस्तो कतै जाने त्यस्तो केही थियो र?
पहिला पनि थिएन।
थिएन है।
थिएन।
केही भन्न मन छ छोरीलाई? केही भन्न मन छ?
छोरीलाई
जहाँ भयो नि आऊ, परिवार आत्तिएको छ, खोजेको खोजै छौँ भनेर भन्नु पऱ्यो होइन त?
जहाँ पनि आऊ भनेर मैले हजुर। खोजेको त भइसक्यो, उल्टा माइती नेपालमा पनि रिपोर्ट दियो, चौकी पनि रिपोर्ट दियो, खै कन्ट्याक्टमा छैन भन्छ।
त्यस्तो कसैसँग घरमा फोनमा बोल्ने त्यस्तो केही थियो?
फोनमा बोल्ने छैन।
थिएन?
कोही कोही साथीहरूसँग बोल्ने थियो।
उसको आमाको नाम के हो?
आमाको नाम
हजुरको श्रीमतीको नाम?
कृष्णमाया चेपाङ।
कृष्णमाया चेपाङ।
हजुर।
छोरीको नाम सीता चेपाङ, सीतामाया चेपाङ, राक्सीराङ 3, अहिले रत्नगरमा बस्ने होइन?
सीता चेपाङ। हजुर। सीतामाया। हजुर।
सीतामाया चेपाङ सम्पर्कविहीन छन्। 22 वर्षीय सीतामाया चेपाङलाई हजुरले कहीँ कतै कुनै अवस्थामा कसैसँग भेट्नु भएमा खबर गरेर एउटा मानवीय कर्म गरिदिनुहोस्। सोझो परिवार, एउटा इमान्दार परिवार, साँच्चीकै भन्नुपर्दा दुःख सङ्घर्षमा रमाइरहेको परिवार। आज छोरी ठुलो भइन्, अब छोरीको लागि केही गर्नुपर्छ भन्ने उमेरमा छोरी नै एकाएक सम्पर्कविहीन भएको घटना बोकेर अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। म बिन्ती गर्न चाहन्छु सीतामाया चेपाङ, तपाईँ 22 वर्षको मान्छे, उमेरका हिसाबले पनि सानो मान्छे होइन, एउटा परिपक्व उमेर भन्न मिल्छ, 22-24 वर्षको उमेर। यदि कतै आफ्नै इच्छाले जानुभएको छ, कतै बस्नु भएको छ भने एकचोटि म यहाँ छु है भनेर परिवारलाई भनिदिनुहोस्। आफ्नो परिवारलाई नरुवाइदिनुहोस्, सोझा बा आमालाई नरुवाइदिन आग्रह गर्छु। तपाईँ कतै समस्यामा पर्नुभयो, कतै तपाईँलाई अप्ठ्यारो पारे कसैले पारिदियो, कुनै गाह्रोमा तपाईँ पर्नुभएको भने पनि भन्नुहोस्। हामी तपाईँलाई सहजीकरण गर्न, सहयोग गर्न तयार छौँ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। हाम्रा अफिसका नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरेर सम्पर्कमा आइदिन आग्रह गर्छु। सबैलाई मेरो एउटा अर्को पनि अनुरोध छ, यिनलाई हजुरहरू कसैले कहीँ भेटेको खण्डमा हामीलाई फोन गरिदिनु होला, हामी सहजीकरण गर्छौँ। यही नै हो। यसरी पछिल्लो समय धेरै बालबच्चाहरू हराइरहेका छन्, भर्खरका उमेरका मान्छेहरू हराइरहेका घटनाहरूले सिङ्गो समाज आतङ्कित छ, तर्सिरहेको अवस्था छ। बेलुका सधैँ मान्छे बिहान हराइरहेको छ, नसोचेका मान्छेहरू हराइरहेका छन्, नसोचेका मान्छेहरूले सुसाइड गरिरहेका छन्। अनेकन घटनाहरू समाजमा घटेका घटनाहरू कैयौँ दिन मैले देख्ने गर्छु। हाम्रा अफिसमा हरेक दिन सयौँ मान्छेहरू आफ्नो समस्याहरू लिएर आउने गर्नुहुन्छ। त्यसकारण सीतामाया चेपाङ, तपाईँ एउटा परिवारको इज्जत हो, एउटा बुवा आमाको सपना हो, एउटा घरको आशा हो, एउटा घरको भविष्य हो, एउटा सन्तानको सिङ्गो जीवनको एउटा आदर्श हो सन्तान भन्ने चिज बा आमाका लागि। त्यसकारण यसरी आफ्नो सोझा बा आमालाई रुवाएर सम्पर्कविहीन हुनु कुनै पनि राम्रो कुरा रहेन। यदि तपाईँलाई समस्या परेको भए भन्नु पर्यो, आफ्नै इच्छाले हिँडेको भए पनि भन्नु पर्यो। हामी तपाईँलाई सहजीकरण गर्न तयार छौँ। सीतामाया चेपाङको खोजीमा सबै उहाँहरूका आफ्ना आफन्ती, इष्टमित्र, सिङ्गो समाज, राक्सीराङ गाउँपालिकावासी रत्नगरमा बस्नुहुँदो रहेछ। रत्नगरमा उहाँलाई चिन्ने जान्ने कोही हुनुहुन्छ भने हामीलाई खबर गरेर सहजीकरण गरिदिनु होला। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सारा नेपालीहरूसम्म प्रवाह होस्, सबैसम्म यो खबर पुगोस्। नमस्कार।